नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। काम किन साचेर राख्नुहुदैन? आज हामी संस्कृत सुभाषितमको नीति वचन लिएर उपस्थित भएका छौँ। नहि कश्चित् विजानाति किं कस्य सो भविष्यति, अतः स्वः करणीयानि कुर्याद्यदैव बुद्धिमान। अर्थात् भोलि गर्ने काम आजै गर्नु नै बुद्धिमानी हुन्छ, किनकि भोलि कसलाई के हुन्छ कसैलाई पनि थाहा हुँदैन। भोलि गर्ने काम आजै गर्नु र आज गर्ने काम अहिले गर्नु भन्ने उखान त नेपाली समाजमा प्रचलितै छ। यो संसारमा भविष्यमा के हुन्छ भन्ने कुराको सम्पूर्ण ज्ञान गर्न सक्ने व्यक्ति पाउन असम्भव छ, किनकि दैवो नजानाति कुतो मनुष्य, अर्थात् देवताले त जान्न सक्दैनन् भने मनुष्यको सामर्थ्य छैन। यो संसार रहस्यै रहस्यले भरिएको छ। ज्योतिष आदि शास्त्रले केवल प्रक्षेपण मात्र गर्ने हुन्, निश्चय गर्न असम्भव छ। त्यसैले भोलि के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा नहुने भएकाले भोलिको काम आजै र आजको काम अहिले नै गर्नु भनिएको हो। यसैगरी काम साँची आफूलाई, खान साँची अर्कालाई भन्ने उखान पनि हाम्रो समाजमा चरितार्थ नै छ। आफूले साँचेको काम अरूले गरिदिँदैनन्। प्रकृतिको नियम नै यस्तै छ कि आफ्नो काम आफैले नै गर्नुपर्दछ। संसारको गति निरन्तर चलिरहेको हुन्छ। भोलि के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यसैले भोलि गर्ने काम आज र भरे गर्ने काम अहिले नै गर्नुपर्दछ भनिएको हो। काम थाँती राख्नु आफ्नै लागि बोझ हुने भएकाले पनि कार्यलाई बाँकी नराख्नु नै बुद्धिमानी हुने कुरा मननीय छ। आजका लागि नीति वचन यति नै। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।